नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँले अनलाइन चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, केही जिज्ञासाहरू तपाईँका बिचमा छन्, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित तपाईँले केही जानकारी लिनुपर्नेछ, अनलाइन पूजापाठ ग्रह शान्तिहरू गराउनु पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र आज हामी जस्ताका तस्तै यो मीन राशिको लागि मार्च महिनाको मासिक राशिफल लिएको छु मैले। यो महिनामा तपाईँका जीवनमा अनेक प्रकारको उतार चढावहरू, बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू, मानसिक तनावहरू, स्वास्थ्यमा समस्याहरू अनेक प्रकारको देखिएको छ। चन्द्रमा, राहु, केतु, शनि, सूर्य आदि मङ्गल ग्रहहरूको त्यति राम्रो प्रतिफल देखिएको छैन। एकपटक राम्रोसँग ग्रहको स्वस्ति शान्ति गर्ने, आफूले खानपिनमा ध्यान दिने, कसैसँग वाद विवादमा नपर्ने, कर्म गर्दाखेरि आफ्नो कर्मलाई निरन्तर दिनुपर्ने, आफूले लिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाउने कोसिस गर्ने गर्नुपर्छ। गौमाताको सेवा गर्दा, हरियो चिजहरू दान गर्दा, विशेष गरेर आफूले साधना गर्दा, दिव्य दुर्गा देवीको कवच पाठहरू गर्दा, हनुमान चालिसाको पाठ गर्दा राम्रो परिणाम आउन सक्छ। शनि ग्रहबाट त्यति राम्रो अनुकूल छैन, राहुबाट त्यति राम्रो प्रतिफल छैन, केतुले पनि त्यति राम्रो प्रतिफल दिने छैन र शुक्रले केही थोरै राम्रो प्रतिफल दिए पनि अन्य ग्रहहरूको धेरै अशुभ प्रभावहरू रहेको छ। त्यसका कारणले आफूलाई कन्ट्रोल गर्न पनि कठिन स्थितिहरू देखाउन सक्छ र कठिन आफूलाई चाहिँ जसरी हुन्छ आफूले अलिकति मनलाई बलियो बनाएर धैर्यता साथ अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। यदि मीन राशिको हुनुहुन्छ भने मीन राशिका व्यक्तिलाई जीवनमा अनेक प्रकारको बाधा र उतार चढावहरू आउन सक्छन्। मासिक राशिफल 2025 मा जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, करियरको घरको बृहस्पति तपाईँको लागि तेस्रो घरमा गोचर गर्दैछ। सामान्यतः रूपबाट तपाईँको मार्गी अवस्थामा रहेको कारणले बृहस्पतिले पनि तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम दिन सक्दैन। चन्द्रमाको नक्षत्रमा हुनेछ, जसले पाँचौँ घरमा देवगुरुको बृहस्पति यो शुभ त्यति राम्रो प्रतिफल दिन नभएका कारणले व्यापार व्यवसायमा धेरै कुराको सामना गर्नुपर्छ। षड्यन्त्र रच्नेहरू, शत्रुहरूले बाधा पुर्याउन सक्छन्, दुःख दिन सक्छन्, अनेक प्रकारको नराम्रो नकारात्मक प्रभावहरू रहिरहन सक्छ, मनमा चिन्ता, भय, डर, त्रासहरू रहिरहन सक्छ, जसका कारणले दौडधुपहरू बढी हुनेछ। काम गर्दाखेरि विचार गरेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। यात्राले हदसम्म केही अनुकूल परिणाम दिए पनि जीवनमा कार्यक्षेत्र, कर्मक्षेत्रमा निकै दौडधुपहरू भइराख्नेछ। व्यापार व्यवसायको क्षेत्रमा कुनै नयाँ ठाउँमा लगानी गर्नु पनि त्यति उपयुक्त छैन, लगानी गर्नबाट जोगिनु होला। जीवनमा राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। हरेक क्षेत्रमा आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हुन्छ, आफूलाई दिएका जिम्मेवारी सम्हाल्नुपर्ने हुन्छ र सहयोग बाल्य प्राप्त गर्न सक्नुहुन्छ। बुध ग्रह न्यून स्थितिमा रहेको कारणले सूर्यले पूर्ण सहयोग पनि नपाउने भएका कारणले गर्दाखेरि निकै जोखिम उपयुक्त समय रहेको छ। जोखिम लिएर गरिने कार्यहरू नगर्नुहोला। यो अशुभ सङ्केत हो, भविष्यका लागि दुर्भाग्य हो र बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्ने देखिएका छन्। आर्थिक कुनै पनि विषयमा राम्रोसँग जानकारी लिएर अगाडि बढ्नु नै राम्रो हुन्छ, किन भन्दा ठुलो समस्या त हुने छैन। नयाँ नयाँ प्रयोगहरू गर्नु उपयुक्त हुने छैन। तपाईँको रोजगारदाताहरूका लागि, विदेशमा बस्नेहरू, स्वदेशमा बस्नेहरू, व्यापार गर्नेहरू, व्यवसाय गर्नेहरू, आफ्नो नोकरी गर्नेहरूका लागि सूर्यको हिसाबले पनि तुलनात्मक रूपमा त्यति राम्रो देखिएको छैन र तपाईँको लागि सहकर्मीहरू, बाधाहरू, अवरोधहरू उत्पन्न हुन सक्छन्। साथमा चाहिँ तपाईँको यो जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँका लागि त्यति उत्तम नरहेको कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पूजनीय बुवा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो समय तपाईँको लागि जोखिममय नै योग छ। आर्थिक व्यापार व्यवसायको कुरा गर्दैछु मैले। आर्थिक व्यापार व्यवसायको कुरामा तपाईँको लाभको घरको शनि बृहस्पतिको नक्षत्रमा 12औं स्थानमा छ र 12औं स्थानमा रहनु त्यति राम्रो होइन। यसले चाहिँ तपाईँलाई त्यति राम्रो प्रतिफल दिन सक्दैन। केही राहत पाउने कोसिस त गर्न सक्नुहुन्छ, पैसा अत्याधिक खर्च हुन्छ, आम्दानीका स्रोतहरू कम भएर जान्छन्, कमजोर अवस्था रहेको छ, निकै सङ्घर्ष गर्नुपर्छ। जीवनमा अनेक प्रकारको भय, डर, त्रासहरू रहिरहनेछ। यो महिनाको पहिलो भावमा सूर्य निकट अवस्थामा शनिको कमजोर अवस्थामा रहने भएका कारणले तपाईँले आयको दृष्टिकोणबाट त्यति राम्रो चाहिँ यो समय होइन तपाईँहरूका लागि। अनेक प्रकारको बाधाहरू छ, अवरोधहरू छ, समस्याहरू छ, जीवनमा सङ्कटको सामना गर्नुपर्ने स्थिति आइराख्न सक्छ र त्यस कारणले गर्दा यो समस्याबाट बाहिर निस्कने कार्यहरू गर्नुपर्ने स्थिति देखिन्छ। परिश्रम अनुसारको फल प्राप्ति हुन गाह्रो देखिएको छ र सूर्य निकट अवस्थामा शनिको कारणले पनि यो महिनामा त्यति उत्तम देखिएको छैन। मङ्गल आठौँ घरको लाभ, यस्तो अवस्थामा केही भाग्यमा केही राम्रो, केही पैसा कमाउन सक्ने, केही मद्दत गर्न सक्ने, तपाईँको धन धान्यको वृद्धि गर्न सक्ने, केही हदसम्म बचत गर्न सक्ने योगहरू छन्। मङ्गलको दृष्टिकोणबाट पनि तपाईँको लागि यो हेर्ने भने आफ्नो आर्थिक पक्षलाई चाहिँ राम्रो बनाउन निकै कठिन हुन सक्छ। हरेक क्षेत्रमा धनको कमी हुने देखिएको छ। त्यति अनुकूल अवस्था चाहिँ तपाईँको लागि यसले पनि होइन। शनिको दृष्टिकोणले गर्दाखेरि बचतमा निरन्तर कठिन परिस्थिति हुन सक्छ। यो महिनाको बचत गर्नमा गाह्रो हुन सक्छ। धेरै प्रयासहरू मात्रबाट तपाईँको आम्दानीका स्रोतहरू हुन सक्छन् र तपाईँको बृहस्पतिले पनि केही नाफा, घाटा, बाधा, अवरोध, समस्या, सङ्कट निरन्तर वृद्धि गर्ने भएका कारणले आर्थिक उन्नति, प्रगति तपाईँलाई यो अवस्था चाहिँ उतार चढाव उतार चढावले चाहिँ रहिरहनेछ। पैसाको बारेमा पनि अलिकति सजग भएर कारोबार गर्नुपर्ने स्थिति देखिएको छ। र यसै गरी मार्च महिना 2025 मा स्वास्थ्यको हिसाबले यो महिना तपाईलाई राम्रो भन्न सकिँदैन। सबैभन्दा पहिला तपाईले स्वास्थ्यको एकदमै डाक्टरसँग सल्लाह सुझाव लिनुपर्छ। यस्तो अवस्थामा खानपिनको कुरालाई ध्यान दिनुपर्छ। नीच बुध तपाईको लागि लग्नमा छ, केतुको प्रभाव छ, नकारात्मक प्रभावहरू रहेको छ। स्वास्थ्यका कारणले अत्यधिक कमजोर बनाउन सक्छ। तपाईको लागि निद्राको समस्या, आँखाको समस्या, खुट्टाको समस्या, तुलनात्मक रूपमा अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू स्वास्थ्यमा तुलनात्मक रूपमा एकदमै कमजोर रहेका कारणले सानातिना स्वास्थ्य समस्या देखा परिरहनेछन्। केही न केही काममा झन्झट भइराख्नेछ, उत्पन्न गराउनेछ। मङ्गलले पनि चोटपटक, दुर्घटनाहरू, चोटपटकहरूको योगहरू निम्ताउन सक्छ। विशेष गरेर सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा डर त्रासका योगहरू उत्पन्न भएका छन्। सवारी साधन चलाउँदा पनि ध्यानपूर्वक अगाडि बढ्नुपर्छ। मुटुसँग सम्बन्धित समस्याहरू हुन सक्ने देखिन्छ। डाक्टरको सल्लाह सुझावद्वारा अगाडि बढ्नुहोला। औषधि सेवन गर्नमा कुनै लापरवाही नगर्नुहोला। विशेष गरेर यो महिनाको पहिलो भागमा सूर्य शनिको साथमा 12औं घरमा यसले विशेष गरेर हजुरहरूले हेरचाह गर्नुपर्ने अवस्था अत्याधिक बढी देखिएको छ। किन भन्दाखेरि आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन सक्नु भएन भने तपाईँका धेरै महत्त्वपूर्ण कार्यहरू पनि फुत्कन सक्छन्। एकदमै रिस्की समय रहेको छ। आर्थिक स्वास्थ्यको दृष्टिकोणबाट पनि यो कमजोर अवस्था रहेको कारणले तुलनात्मक रूपमा कमजोर अवस्था देखिन्छ, त्यति राम्रो देखिँदैन। स्वास्थ्यप्रति सचेत रहनु पर्यो, आहार विहारमा विचार गर्नु पर्यो, जीवनशैलीमा आफूले ध्यान गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। स्वास्थ्यको हिसाबले समस्या र डरलाई चाहिँ कम गर्ने कोसिस गर्नु पर्यो र मेडिटेसन गर्नु पर्यो, योगा गर्नु पर्यो, साधना गर्नु पर्यो। तपाईँका जीवनमा धेरै प्रकारका नकारात्मक प्रभावहरू रहिरहनेछन्, यसका कारणले जोगिनु पर्यो। अब यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानसँग सम्बन्धित पनि यो कुरा गर्ने हो भने यो महिनामा तपाईँको प्रत्यक्ष रूपमा अलिकति सामान्यत रूपबाट केही उच्च छ, केही अप्ठ्यारो छ, केही मनमुटाव हुन्छ, सोचे जस्तो छैन। उच्च अवस्थाको दृष्टिकोणले शुक्रले चाहिँ थोरै तपाईँलाई केही सहयोग, प्रेमिकासँग भेट्ने, केही मनोरञ्जन गर्ने, केही कुराहरू बसेर आफ्नो दुःख सुख साटासाट गर्न सक्ने, चलचित्र, मुभीहरू, पिकनिक पार्टी, मनोरञ्जनका गतिविधिबाट सक्षम गराउने योगहरू रहेका छन्। तर न्यून घरमा बुध पनि रहेको कारणले तपाईँलाई अभद्र व्यवहारहरूबाट बच्नु पर्यो, चर्को बोल्नबाट जोगिनु पर्यो, रिसबाट जोगिनु पर्यो, बदनामी र झुटा आरोपबाट बच्नु पर्यो। प्रेम सीमित रूपमा व्यक्त गर्न कठिन अवस्था छ, अभद्र व्यवहारले हानि पुर्याउन सक्छ। वैवाहिक जीवनको मामिलामा कुरा गर्ने हो भने सातौँ घरको स्वामी नीच अवस्थामा रहेका कारणले गर्दा यो बेलामा चाहिँ तपाईँको लागि पारिवारिक पति पत्नी बीचको सम्बन्धलाई कमजोर अवस्था पार्न सक्छ। यसबाहेक राहु केतुको प्रभावले निरन्तर तपाईँलाई प्रभाव पार्न सक्छ, त्यति उत्तम होइन। अतिरिक्त चौथो घरको मङ्गल सातौँ घरमा तपाईँको लागि यसले प्रभाव पारिरहेको छ, समस्याहरू उत्पन्न गरिरहेको छ। सोचे जस्तो जीवनमा कहीँ पनि छैन र बृहस्पतिले पनि तपाईँलाई पाँचौँ दृष्टि पूर्ण रूपमा समस्याहरूको केही समाधान गर्ने कार्य गर्दा गर्दै पनि अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ। नीच राशिमा मार्गिरहेका छन्, यसका कारणले गर्दा त्यति राम्रो वैवाहिक जीवन खुसी र सुख र शान्ति समृद्धि नहुने, अर्थ केही बुद्धि वृद्धि तपाईँले बुद्धिको प्रयोग गरेर यसलाई चाहिँ समाधान गर्नेतिर लाग्नुपर्छ। रिसमा, आवेशमा तपाईँ आउनु नै हुँदैन। वैवाहिक जीवनमा असन्तुलन प्रभावहरू देखिएका छन्। पारिवारिक जीवनमा सामान्यतः रूपबाट यो कमजोर अवस्था रहेको छ। घरमा त्यति राम्रो छैन, अशान्तिहरू रहिरहनेछ। कसैलाई रोग बिमारका कारणले परिवारमा असमझदारी बढ्न सक्ने देखिन्छ। यस्तो अवस्थामा साना साना कुरामा ठुलो रूप लिन सक्ने देखिएको छ। बुद्धिमानपूर्वक यहाँ पनि अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। साथमा चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अनुकूल रहने देखिन्छ। तेस्रो घरको स्वामीले उच्च स्थानमा केही राम्रो प्रतिफल परिणाम, केही यात्राको योगहरू, पिकनिक पार्टीको योगहरू चाहिँ परिवारमा बनाउन सक्छ। अलिकति तर भए पनि अत्यन्त समाधानीपूर्वक सम्हालिएर अगाडि बढिएन भने पश्चाताप हुन सक्ने देखिएको छ। निम्न घरशाही मामिलामा एकअर्काप्रतिको नराम्रो प्रभावहरू यसले पार्ने भएको कारणले हजुरहरू तुलनात्मक रूपमा जोगिएर राम्रोसँग अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। पारिवारिक जीवनमा चाहिँ धेरै कुराहरूलाई समाधान गर्नुतिर लाग्नुपर्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। र तपाईँले माछा, मदिरा, अश्लील आदिबाट जोगिनुपर्छ। बरको रुखमा तपाईँले थोरै चिनी दुध मिलाएर चढाउनुपर्छ। त्यहाँको भिजेको माटोलाई तपाईँले नाभिमा लगाउनुपर्छ। नियमित रूपमा सूर्यदेवलाई कुमकुम मिसाएको जलहरू चढाउनु, सूर्यनारायणको ध्यान गर्नु, आराधना गर्नु तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अहिलेको लागि यति नै। तपाईँले अनलाइन चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु पर्नेछ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित जानकारी लिनु छ भने, अनलाइन पूजा पाठ ग्रह स्वस्ति शान्तिहरू गराउनु पर्नेछ भने हामीलाई यस स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।